म पिताबाट निस्केर संसारमा आएको छु, फेरि संसार छोडेर पिता कहाँ जान्छु। यूहन्नाको पुस्तकको यो भनाई सुन्दा त कस्तो सरल लाग्छ हैन?
हो, एकदमै एउटा नक्सा जस्तै। तर यो जति सरल सुनिन्छ नि, यसको हरेक शब्दभित्र गहिरो रहस्य लुकेको छ जस्तो लाग्छ। पिताबाट आउनु भनेको के हो?
अनि पिता कहाँ फर्कनुको अर्थ के हो?
हो, के यो कुनै ठाउँबाट अर्को ठाउँमा गए जस्तो सामान्य कुरा हो कि यसले समय, सृष्टि र अनन्तताको सम्बन्धबारे केही गहिरो कुरा बताउँछ? आज हामीलाई प्राप्त स्रोतहरूले यही नक्साका रहस्यहरू खोल्ने प्रयास गरेका छन्।
एकदम। र यो कुनै सामान्य यात्राको विवरण होइन। यो त भनौँ न एउटा रहस्य समाधान गरे जस्तै हो, जसका टुक्राहरू स्वर्ग, पिताको नाम, उत्तराधिकार जस्ता शब्दहरूमा छरिएका छन्।
स्रोतहरूले के भन्छन् भने यो यात्राले भौतिक स्थान परिवर्तन भन्दा पनि अधिकार, उद्देश्य र सृष्टिको भविष्यलाई नै परिवर्तन गर्छ। आज हामी यी टुक्राहरूलाई जोडेर पूरा चित्र कस्तो बन्छ त्यो हेर्ने कोसिस गर्नेछौँ।
ल त्यसो भए पहिलो टुक्राबाटै सुरु गरौँ न त। स्वर्ग। साधारणतया स्वर्गभन्दा हाम्रो दिमागमा त आकाश, बादल त्यस्तै केही चित्र आउँछ, तर स्रोतहरूले योभन्दा अलि जटिल कुरा भनिरहेका छन् जस्तो लाग्यो मलाई त।
हो, हाम्रो सामान्य बुझाइभन्दा फरक छ। स्रोतहरूले स्वर्गको कम्तीमा दुईवटा फरक तह वा आयामको कुरा गर्छन्।
दुईवटा?
हो, पहिलो समय र स्थानको सीमाभित्र रहेको स्वर्ग। यसलाई हामी स्वर्गदूतहरू बस्ने ठाउँ वा आत्मिक संसारको एउटा पाटोको रूपमा बुझ्न सक्छौँ।
ए, सृष्टिकै एक हिस्सा।
ठ्याक्कै। तर दोस्रो स्वर्ग त्योभन्दा फरक छ। त्यो हो पवित्र आत्माभित्र स्थापित हुने स्वर्ग, जुन अनन्त छ, असीमित छ, समय स्थानभन्दा पर छ।
मतलब यो कुनै भौतिक ठाउँ भएन?
भएन। यो अस्तित्वको एउटा अवस्था हो जहाँ परमेश्वर आफ्नो पूर्णतामा बास गर्नुहुन्छ।
एकछिन है, यहाँ म अलिकति अल्मलिएँ। तपाईँले स्वर्ग दुई किसिमको छ भन्नुभयो, एउटा समयभित्र, अर्को समयभन्दा बाहिर।
हो।
त्यसो भए जब पुत्र पिताबाट आउनुभयो भनिन्छ, हामीले कुन स्वर्गको कुरा गरिरहेका छौँ? के स्रोतले यसलाई स्पष्ट पार्छ?
एकदम राम्रो प्रश्न। स्रोतले यहीँनेर एउटा महत्त्वपूर्ण भिन्नता देखाउँछ। पिताबाट आउनु भनेको स्वर्गदूतहरू बस्ने त्यो समय स्थानभित्रको स्वर्गबाट आउनु होइन।
होइन?
होइन, बरु उहाँ त्यो अनन्त असीमित पवित्र आत्मामा रहेको स्वर्गबाट, मतलब समय स्थानभन्दा परको आयामबाट सृष्टिभित्र प्रवेश गर्नुभएको हो। उहाँले अनन्ततालाई छोडेर आफूलाई समय र स्थानको सीमामा बाँध्नुभयो।
ठिक छ, आउनुको अर्थ त त्यो भयो, तर पिता कहाँ फर्कनुको अर्थ पनि त्यही अनन्ततामा फर्कनु नै हो त? सुन्दा त सिधै हिसाब जस्तो लाग्छ, जहाँबाट आयो त्यहीँ फर्कियो।
हो, तर स्रोतका अनुसार यो त्यति सिधा छैन। पिता कहाँ फर्कनुको अर्थ तुरुन्तै अनन्ततामा बिलाउनु होइन।
ए हो र?
बरु उहाँ समय स्थानभित्रकै त्यो पहिलो स्वर्ग, अर्थात् स्वर्गदूतहरूको स्वर्गमा रहेको एउटा विशेष स्थानमा जानु हो, जसलाई स्रोतले वास्तविक सिंहासन वा एक्चुअल थ्रोन भनेको छ।
वास्तविक सिंहासन।
हो, यो भनेको उहाँले सृष्टिभित्रै आफ्नो अधिकार र शासन स्थापित गर्नु हो।
वास्तविक सिंहासन, यो अलि अप्ठ्यारो सुनियो। के यो साँच्चीकै सुनले बनेको कुर्सी जस्तो हो र? अनि स्रोतमा अर्को कुरा पनि छ, पिता कहाँ जानु भनेको पिताको नाम कहाँ जानु हो रे? यसले त झन अलमल बनायो।
हाहा, हो, यी अवधारणाहरू अलि अमूर्त छन्। वास्तविक सिंहासनलाई यसरी बुझौँ न। मानौ एक महान राजा छन् जसको साम्राज्य विशाल छ। उनले आफ्नो साम्राज्यको कुनै एउटा महत्त्वपूर्ण प्रान्तमा आफ्नो अधिकार स्थापित गर्न एउटा विशेष सिंहासन राख्छन्। राजा आफै राजधानीमा भए पनि त्यो सिंहासनले त्यो प्रान्तमा उहाँको सम्पूर्ण शक्ति, कानून र अधिकारको प्रतिनिधित्व गर्छ।
ए, मतलब त्यो सिंहासनमा बस्नु भनेको राजाको प्रतिनिधि भएर शासन गर्नु हो।
ठ्याक्कै। स्रोतका अनुसार समय स्थानभित्रको यो वास्तविक सिंहासन पनि त्यस्तै हो। यो पिताको अधिकारको केन्द्र हो जुन सृष्टिभित्र स्थापित छ।
अनि नामको कुरा नि?
नाम त्यही सिंहासनसँग जोडिएको छ। यहाँ नाम भनेको कसैलाई बोलाउने शब्द मात्र होइन। बाइबलीय सन्दर्भमा नामले व्यक्ति स्वयं, उसको चरित्र, शक्ति, उसको सबै अधिकारलाई जनाउँछ।
ए हो?
त्यसैले परमेश्वरले समय स्थानमा आफ्नो नामलाई आफ्नो प्रतिनिधिको रूपमा राख्नुभएको छ। पुत्र त्यो नाम भएको सिंहासनमा आरोहण गर्नु नै पिताकहाँ जानु हो।
भनेपछि उहाँले पिताको सम्पूर्ण अधिकार सृष्टिभित्र रहेर प्रयोग गर्न थाल्नु हो।
हो, यो समय स्थानबाट भाग्नु होइन, बरु समय स्थानमाथि शासन गर्नु हो।
यो कुराले त मलाई साँच्चै सोचमा पार्यो। यदि उहाँ अनन्ततामा हुनुहुन्थ्यो भने समयभित्रको कुनै ठाउँ उहाँको पहिलेको स्थान कसरी हुन सक्छ र? यूहन्ना 6:62मा उहाँले आफू पहिले भएको ठाउँमा फर्किने कुरा गर्नुभएको छ। यो त गणित नै नमिले जस्तो भयो नि।
खै, यो विरोधाभास जस्तो देखिए पनि स्रोतले यसलाई परमेश्वरको योजनाको एउटा सुन्दर पाटोको रूपमा प्रस्तुत गर्छ।
कसरी?
कारण के हो भने त्यो सिंहासन सृष्टि भएदेखि नै उहाँको लागि तोकिएको थियो। त्यहाँ सुरुदेखि नै पिताको नाम राखिएको थियो, जुन पुत्रले उत्तराधिकारमा पाउनेवाला हुनुहुन्थ्यो।
अर्थात् त्यो ठाउँ उहाँको थियो, तर उहाँले त्यसलाई ग्रहण गर्न बाँकी थियो।
हो, उहाँले आफैलाई रित्याएर सृष्टि बनेर मानव रूप लिएर त्यो सिंहासनमा राखिएको नामको उत्तराधिकारी बन्न आउनुभयो। यसलाई यसरी सोच्न सकिन्छ, एक विशाल कम्पनीको मालिकको छोरा जो जन्मजात उत्तराधिकारी हो, तर उसले कम्पनीको नेतृत्व सम्हाल्नु अघि सबैभन्दा तल्लो तहबाट काम सुरु गर्छ, हरेक विभागको अनुभव लिन्छ र अन्तमा आफ्नो योग्यता र अनुभवले त्यो पद हासिल गर्छ।
उसको अधिकार पहिल्यै थियो, तर उसले प्रक्रिया पूरा गरेर त्यसलाई भ्यालिडेट गर्यो।
ठ्याक्कै। पुत्रले पनि मानव बनेर दुःख भोगेर आज्ञा पालन गरेर आफ्नो उत्तराधिकारलाई पुष्टि गर्नुभयो।
वाह, यो उदाहरणले धेरै कुरा स्पष्ट पार्यो। त्यसो भए पिताको दाहिने हातमा बस्नु भन्ने वाक्यांशको अर्थ पनि यही हो त?
बिल्कुल। दाहिने हात कुनै भौतिक दिशा होइन, यो सम्मान, शक्ति र सबैभन्दा प्रिय स्थानको प्रतीक हो।
ए,
पिताको दाहिने हातमा बस्नु भनेको पिताको सम्पूर्ण अधिकार र प्रेम पाएको उत्तराधिकारीको रूपमा त्यो वास्तविक सिंहासनमा विराजमान हुनु हो। यो उहाँले आफ्नो यात्रा पूरा गरेर आफ्नो हक स्थापित गर्नुभएको घोषणा हो।
ठिक छ। यदि पुत्रले सिंहासनमा बसेर आफ्नो अधिकार स्थापित गर्नुभयो भने त्यसको व्यवहारिक असर के भयो त? पृथ्वीमा रहेका उहाँका अनुयायीहरूका लागि यसको के अर्थ थियो? सायद यहाँ पवित्र आत्माको भूमिका आउँछ होला, होइन?
हो, अब कथाको अर्को महत्त्वपूर्ण अध्याय सुरु हुन्छ। उहाँको सिंहासन आरोहण केवल व्यक्तिगत विजय थिएन। यूहन्ना 14मा उहाँले भन्नुभएको छ, मेरो जानु तिमीहरूका निम्ति फाइदाजनक छ।
छ।
उहाँको जानु र पवित्र आत्माको आउनु एक अर्कासँग अभिन्न रूपमा जोडिएको छ। स्रोतले स्पष्ट पार्छ कि पुत्रले त्यो वास्तविक सिंहासनमा बसेर आफ्नो अधिकार स्थापित गरेपछि मात्र पवित्र आत्मा पठाउन सक्नुहुन्थ्यो।
ए, सिंहासनमा बस्नु एउटा ढोका खोल्नु जस्तै रहेछ।
हो, जसबाट पवित्र आत्मा संसारमा आउन सक्नुहुन्थ्यो।
त्यसैले उहाँले म गएर फेरि तिमीहरू कहाँ आउनेछु भन्नुभएको रहेछ। उहाँ आफै नआए पनि पवित्र आत्माको रूपमा आउनुहुने रहेछ।
हो।
तर पिता र पुत्र विश्वासीहरूसँग कसरी बास गर्नुहुन्छ त? के स्रोतले यो विषयमा केही भन्छ?
भन्छ। स्रोतका अनुसार पिता र पुत्र शारीरिक रूपमा हामीसँग बास गर्नुहुन्न। पिता अनन्ततामा हुनुहुन्छ, पुत्र अहिले पुनरुत्थान भएको सृष्टिको रूपमा त्यो वास्तविक सिंहासनमा महापुजारीको रूपमा काम गर्दै हुनुहुन्छ।
अनि
उहाँहरू हामीसँग पवित्र आत्मा मार्फत बास गर्नुहुन्छ। यहाँ फेरि नामको अवधारणा महत्त्वपूर्ण हुन्छ। पवित्र आत्मा कसको नाममा आउनुहुन्छ?
पुत्रको नाममा।
र पुत्रको नाम कसको हो?
पिताको। अर्थात् यो एउटा अधिकारको श्रृङ्खला जस्तो भयो।
हो, यो एउटा आत्मिक दूतावास जस्तै हो। जब कुनै देशको राजदूत अर्को देशमा जान्छ, उसले आफ्नो राजाको सम्पूर्ण अधिकार बोकेर जान्छ। राजदूतसँग बोल्नु भनेको राजासँग बोल्नु सरह हुन्छ।
ठिक हो।
त्यसैगरी जब पवित्र आत्मा कुनै विश्वासीभित्र आउनुहुन्छ, उहाँले पिता र पुत्रको नाम अर्थात् उहाँहरूको सम्पूर्ण अधिकार लिएर आउनुहुन्छ।
अनि त्यो व्यक्ति पवित्र आत्माको मन्दिर बन्छ?
हो, मन्दिर बन्छ र आत्मिक रूपमा स्वर्गमा बसेको मानिन्छ। यसरी पिता र पुत्र पवित्र आत्माद्वारा विश्वासीसँग एक हुनुहुन्छ।
यसले त बाटो, सत्य र जीवन म नै हुँ भन्ने भनाइलाई झनै गहिरो बनाउँछ।
पक्कै पनि।
तर केही मानिसले यसलाई फरक तरिकाले पनि त हेर्लान् नि, जस्तै के पवित्र आत्मा बिना परमेश्वरसँग जोडिनै नसकिने हो र?
स्रोतको विश्लेषण अनुसार यो बाटो विशेष छ।
पहिलो, पुत्र मार्फत मात्र पापबाट क्षमा पाइन्छ, जुन परमेश्वरसँग सम्बन्धको पहिलो शर्त हो। दोस्रो, पिताकहाँ पुग्ने माध्यम अर्थात् पवित्र आत्मा पनि पुत्रले नै पठाउनुहुन्छ। त्यसैले उहाँ त्यो पुल वा बाटो हुनुहुन्छ जसले विभाजित भएको मानवतालाई परमेश्वरसँग जोड्छ। यो कुनै एक्सक्लुसिभ कुरा भन्दा पनि परमेश्वरले तोक्नु भएको उद्धारको एकमात्र निश्चित योजना हो भन्ने स्रोतको तर्क छ।
यो सबै सुन्दा एउटा ठूलो प्रश्न मेरो मनमा आइराखेको छ।
के प्रश्न?
यदि पुत्र सुरुदेखि नै सृष्टिको उत्तराधिकारी हुनुहुन्थ्यो र उहाँको सिंहासन तयार थियो भने उहाँले मानव रूप लिएपछि तुरन्तै गएर त्यो सिंहासनमा किन बस्नु भएन? बीचमा त्यो क्रुसको पीडादायी र अपमानजनक यात्रा किन आवश्यक पर्यो? यो त सिधै जान सकिने बाटोमा अनावश्यक घुम्ती आए जस्तो भएन र?
यो प्रश्नले नै सम्पूर्ण योजनाको केन्द्रबिन्दुलाई छुन्छ। उहाँ सिधै सिंहासनमा जान सक्नुहुन्थ्यो, तर त्यसो गरेको भए सृष्टिको सबैभन्दा ठूलो समस्या समाधान हुने थिएन।
त्यो के हो?
पाप, विद्रोह र मृत्यु। उहाँ केवल राजा बन्न आउनुभएको थिएन, उहाँ उद्धारकर्ता बन्न आउनुभएको थियो। सिंहासनमा बस्नुअघि उहाँले आफ्नो राज्यलाई सफा गर्नुपर्ने थियो।
तपाईँले त्यो शैतानको विद्रोहको कुरा गर्दै हुनुहुन्छ, जसलाई स्रोतमा एउटा अनौठो नाम दिएको छ।
हो, स्रोतले यो विद्रोहलाई जनाउन शैतान गुरात्ते भन्ने एक विशेष शब्द प्रयोग गरेको छ। गुरात्तेको अर्थ सायद समूह वा गुट हुन सक्छ, जसले शैतान र उसको विद्रोही स्वर्गदूतहरूको समूहलाई जनाउँछ।
ए
जब पुत्र पिताको नाममा प्रकट हुनुभयो, केही स्वर्गदूतहरूले अधीनता स्वीकार गरे, तर यो शैतान गुरात्ते समूहले विद्रोह गर्यो। उनीहरूले सृष्टिकर्ताको अधिकारलाई चुनौती दिए। जब पुत्र मानव बनेर आउनुभयो, शैतानले यसलाई आफ्नो सबैभन्दा ठूलो मौका ठान्यो। उसले सोच्यो, यदि मैले सृष्टिकर्ताको मानव रूपलाई मार्न सके भने मैले सधैँको लागि जित्नेछु।
तर क्रुस त शैतानको जित भएन, बरु उसको सबैभन्दा ठूलो हार भयो। यो कसरी भयो?
हो, शैतानको योजना उल्टो पर्यो। क्रुसको माध्यमबाट पुत्रले धेरै कुराहरू पूरा गर्नुभयो। पहिलो, उहाँले मृत्युसम्म आज्ञा पालन गरेर पहिलो मानिस आदमले गरेको अनाज्ञाकारिताको पापको मूल्य चुकाउनुभयो।
ठिक छ।
दोस्रो, उहाँ निर्दोष भएर मर्नुभयो, जसले गर्दा उहाँलाई मृत्युले बाँधिराख्न सकेन। जब उहाँ पुनरुत्थान हुनुभयो, उहाँले शैतानको सबैभन्दा शक्तिशाली हतियार मृत्युलाई नै पराजित गर्नुभयो।
ए
क्रुस र पुनरुत्थानले शैतान र पापमाथि न्याय गर्ने उहाँको अधिकारलाई कानुनी रूपमा, भनौँ न, लिगली भ्यालिड बनायो।
स्रोतमा उहाँको यात्राका अरू चरणहरू पनि उल्लेख छन्, जस्तै पाताल वा हेडिजमा ओर्लनु। त्यसको के महत्त्व थियो?
हो, त्यो यात्राको क्रम निकै महत्त्वपूर्ण छ। स्रोतका अनुसार क्रुसमा मर्नु भएपछि उहाँ पाताल अर्थात् मृतकहरूको संसारमा ओर्लनुभयो। त्यहाँ उहाँले आफ्नो विजयको घोषणा गर्नुभयो,
जसले के देखायो?
जसले देखायो कि उहाँको अधिकार मृत्युमाथि र मृत्युपछिको संसारमाथि पनि छ। त्यसपछि उहाँ बौरी उठ्नुभयो, जसले मृत्युमाथि विजय हासिल गर्यो, र अन्तमा उहाँ स्वर्गदूतहरूको स्वर्गमा उक्लनुभयो।
भनेपछि पाताल, पृथ्वी, स्वर्ग सबैतिर।
हो, यो हरेक चरणले समय स्थानको हरेक तहमा उहाँको उत्तराधिकार र विजयलाई कन्फर्म गर्यो। उहाँले सृष्टिको हरेक कुनामा आफ्नो झण्डा गाड्नुभयो भन्न पनि हुन्छ।
र यो सबैको अन्तिम लक्ष्य के हो त? सिंहासनमा बस्नुभयो, शत्रुलाई हराउनुभयो, अब के?
अन्तिम लक्ष्य भनेको सृष्टिको पूर्ण पुनर्स्थापना हो। स्रोतका अनुसार पुत्रले समय स्थानबाट पाप, मृत्यु र त्यसका सबै असरहरूलाई पूर्ण रूपमा हटाएर त्यसलाई पिताको अनन्त जीवनले परिपूर्ण पार्नुहुनेछ।
ए
उहाँले सृष्टिलाई यस्तो अवस्थामा ल्याउनुहुनेछ जुन सुरुमा भन्दा पनि अझ महिमित हुनेछ, जहाँ पाप र दुःखको कुनै नामोनिशान रहने छैन। सिंहासनमा बस्नु त्यो प्रक्रियाको सुरुवात मात्र हो, अन्त्य होइन।
आजको छलफललाई समेट्नु पर्दा यूहन्ना 16:28 को त्यो एउटा वाक्यभित्र सिङ्गो ब्रह्माण्डको कथा लुकेको रहेछ।
रहेछ।
पिताबाट आउनु भनेको अनन्तताबाट आफूलाई रित्याएर समय र स्थानको सीमाभित्र पस्नु रहेछ। अनि पिता कहाँ फर्कनु भनेको फेरि अनन्ततामा बिलाउनु मात्र होइन, बरु सृष्टिभित्रकै वास्तविक सिंहासनमा बसेर पिताको नाम अर्थात् उहाँको अधिकार ग्रहण गर्नु रहेछ।
र समय स्थानमाथिको आफ्नो स्वामित्वलाई निश्चित गर्नु।
हो, र यो सबैको बीचमा रहेको क्रुस त्यो यात्राको सबैभन्दा महत्त्वपूर्ण मोड थियो, जसले पवित्र आत्माको आगमन, विश्वासीहरूको छुटकारा र सृष्टिको पूर्णताको ढोका खोल्यो।
हो, यो साँच्चै एउटा महान र ब्रह्माण्डीय यात्राको कथा हो। तर स्रोतको अन्त्यमा एउटा यस्तो विचार छोडिएको छ जसले हाम्रो बुझाइलाई अझै फराकिलो बनाउँछ।
के रहेछ?
स्रोतले भन्छ कि जब सबै कुरा समाप्त हुन्छ, सेतो सिंहासनको महान न्यायपछि पिता नै सबै कुरामा सर्वोपरि हुनुहुनेछ र सृष्टिको सबै कुरा बन्नुहुनेछ। तर त्यही स्रोतले हामीलाई यो पनि सम्झाउँछ कि सृष्टिले पितालाई पहिले नै देखिसकेको छ, किनकि पुत्रले भन्नुभयो, जसले मलाई देखेको छ उसले पितालाई देखेको छ।
यो त निकै गहिरो र विरोधाभासपूर्ण कुरा जस्तो सुनियो।
हो, र यही म हाम्रो श्रोताको लागि एउटा प्रश्न छोड्न चाहन्छु। यदि पुत्रलाई देख्नु नै पितालाई देख्नु हो र अन्त्यमा पिता नै सबै कुरा हुनुहुनेछ भने त्यो अन्तिम अवस्थामा सृष्टि र पिताबीचको सम्बन्धको पूर्ण स्वरूप कस्तो होला, जब सृष्टिले पितालाई कुनै मध्यस्थकर्ता बिना आम्ने सामने देख्नेछ, त्यो अनुभव कस्तो होला? यो विषयमा सोच्न सकिन्छ।